다음 그림을 보고 दिएको चित्र हेर्नुहोस् र 맞는 단어나 문장을 고르십시오. मिल्ने शब्द वा वाक्यलाई छान भनेको छ। यहाँ हेर्दाखेरि टाउकोमा सेतो प्लसवाला टोपी लगाएको छ र यहाँ गलामा नाप्ने उपकरण पनि लगाएको छ। भनेपछि यो मान्छे को होला भनेर चिन्नु पर्यो है। हातमा सुई भइदिएको भए को हुन्थ्यो? खानोसा हुन्थ्यो नि है। हातमा सुई बोकेको के हुन्थ्यो? खानोसा हुन्थ्यो। तर अहिले हातमा सुई नबोकेर गलामा के छ त? नाप्ने उपकरण छ। भनेपछि 공무원입니다. यो सरकारी कर्मचारी हो रे। सरकारी कर्मचारी हो त? होइन। सरकारी कर्मचारीले त्यसरी नाप्दै कहाँ हिँड्छन् र, होइन? अर्को 소방관입니다. अग्नि नियन्त्रक हो रे। अग्नि नियन्त्रकहरू चाहिँ यसरी नाप्ने, त्यो ज्वरो नाप्ने अर्थात् चाहिँ पेट दुखेको पेट नाप्ने, प्रेसर नाप्ने भाँडो बोक्दै हिँड्छन् त? हिँड्दैनन्। अनि 수의사입니다. भैँस डाक्टर हो रे। भैँस डाक्टरले चाहिँ त्यस्तो गर्दै हिँड्छन् त? भेटनरी डाक्टर भने क्या त्यो भने सुइसा। भेटनरी डाक्टरले चाहिँ नि त्यसरी हिँड्छन् त? तिमी यत्रो साल पछाडि आयो, आम्मामा। के रहेछ अरे त यो सुइसा भनेको को अरे त? भेटनरी डाक्टर रे। भेटनरी डाक्टरले चाहिँ यसरी हिँड्छन् त? सेतो कोट लगाएर हिँड्दैनन्। हो को त यो? ऐसा हो। ऐसा भनेको के रहेछ त? डाक्टर हो। डाक्टरले के गरेर हिँड्छ त? त्यस्तै लुगा लगाएर हिँड्छ। मात्र मैले भने खानोसासँग चाहिँ अलि बढी होसियार हुनुपर्छ। खानोसाको हातमा के हुन्छ? सुई हुन्छ। सुई भएर होसियार हुनुपर्छ भने होइन, उइसा र खानोसामा झोकिन्छ भनेर चाहिँ होसियारी हुनुपर्छ भने मैले है। ल 2 नम्बरको हेर्नुहोस्। जे होस् तिमीलाई चाहिँ माघे सङ्क्रान्तिभन्दा अगाडिदेखिबाट एकैचोटि लोसारभन्दा अगाडि आउनु हुँदैन भनिरहेछ नि होइन? ठिक छ, त्यो पनि हो। माघे सङ्क्रान्ति पनि 20 गतेबाटै लाग्यो तिमीलाई त। 30 गतेबाट लागेर त ठिकै पनि हुन्थ्यो। 20 गतेबाट लागेर एकैचोटि 6 गते भने त उम्मेदवार दर्ता गर्न आएर छ तिमी आज हो। मैले उम्मेदवारी दिएको छैन नि, किन आएको नि? उम्मेदवार दर्ता गर्न आएर छ, मैले उम्मेदवारी दिएको छैन नि। यिनले त सरले उम्मेदवारी दिए होला भनेर चाहिँ नारा जुलुस गर्दै जानु भनेर आएर छ आज। खासमा मेरो छैन उम्मेदवारी। यहाँनिर हेर के रहेछ 2 नम्बर। यो के छ? होमीले सखरखण्ड खनिरहेछ नि है। के गरिरहेछ? होमीले सखरखण्ड खनिरहेछ। 호미로 고구마를 파고 있습니다 रे हो। 호미로 고구마를 파고 있습니다 हुन्छ? हुँदैन नि। जमिन मुनि भएको चिज वस्तु खनेर निकाल्नलाई के भन्नुपर्छ भनेको छ हामीले? खेदा भनेको छ नि है। भनेपछि यो मिल्यो त? यो त मिलेन। अब 호미로 고구마를 심고 있습니다. सखरखण्ड रोपिरहेछ रे, रोपिरह हो त? त्यो पनि त होइन। अर्को 호미로 고구마를 캐고 있습니다. होमीले सखरखण्डलाई खेगो 있습니다 रे हो। यो खेदा भने के? पट्याउनु। अनि सखरखण्डलाई कपडा पट्याइराखेको छ अरे, मिल्छ? मिल्दैन। भनेपछि मिल्छ चाहिँ के त? 호미로 고구마를 캐고 있습니다. ओरिजिनल खवाला 캐고 있습니다 है। कुरा बुझिन्छ? ल एन्सर चाहिँ कुन चाहिँ रहेछ? 4번입니다. अब 3 नम्बर हेर्नुहोस् त, सजिलो खालको छ नि। के भन्छ? 다음 단어와 관계 있는 것을 무엇입니까? 관계 있는 것 चाहिँ सम्बन्ध भएको कुरा चाहिँ नि के हो भनेर भन्छ। 다음 단어와 관계 있는 것은 무엇입니까 भनेको छ। अब भनेको छ मालथाथुम। मालथाथुम भने के? भनाभन गर्नु हो। मालथाथुम भने के? भनाभन। भनाभन चाहिँ केसँग सम्बन्धित छ त भन्ने कुरा भयो। 성희롱, 성희롱 भनेको यौन उत्पीडन वा यौन हिंसा। यौन हिंसासँग चाहिँ मालथाथुम सम्भावना के अरे त्यो चाहिँ सम्बन्धित छ त? छैन, होइन? अर्को छ ख्यलग्वा, नतिजासँग चाहिँ नि मालथाथुम भनाभन हुन्छ त? त्यो पनि हुँदैन। अनि खाल्दुङ मनमुटाव, मनमुटावसम्म चाहिँ हुन्छ त? हुन्छ। अनि हेजल मर्यादा, मर्यादासँग हुन्छ त? त्यो पनि हुँदैन। भनेपछि मिल्ने एन्सर के हुँदो रहेछ त? खाल्दुङसँग सम्बन्धित रहेछ भनेर बुझ्नुपर्छ। अब तल्लो हेर्नुहोस्।
सर, यो 예절मा नेगेटिभ र पोजिटिभ दुइटै
हुन्छ नि। एजलमा पर्ने कुरामा सम्बन्धितमा चाहिँ हुन्छ क्या, हो, सम्बन्धितमा चाहिँ कहिलेकाहीँ एजलमा गर्न नहुने कुरा पनि त त्यो एजलसँग चाहिँ अगुन्नान हेङदोङ भयो नि त। एजरेस अगुन्नान हेङदोङ भनेर हामीले पढाएको छ नि। त्यस्तो अवस्थामा त नेगेटिभ आयो भने अगुन्नामहरू पनि त त्योसँग पर्ने भयो नि त, होइन? ल, अब अर्को चाहिँ हेर्नुहोस् त, 다음 단어와 반대말은 무엇입니까? 반대말 चाहिँ के हो नि? हो, अपोजिट मिनिङ के हो त? 가늘다 भनेको छ। 가늘다 भनेको के हो? झिनो हुनु, पातलो हुनु होइन, झिनो हुनु हो, मसिनो हुनु, मसिनो, झिनो हो। 가늘다 भनेको सिर्जना जस्तो हुनु भनेको हो, बुझ्यो नि? कस्तो त्यो? 가늘다, झिनो हुनु। छोरी मान्छेलाई सुकेनास भन्न मिल्दैन, छोरी मान्छेलाई स्लिम, स्लिम हुनु होइन। ल, त्यस्तो त छैन हौ है। आज के भन्छ है यो सरले, के भन्छ आज गर्छ अहिले। ल हेर, 가늘다 भने के रहेछ र त? अत्यन्तै झिनो हुनु, मसिनो हुनु। अब त्यसको फान्देमा चाहियो हामीलाई। 가늘다को फान्दे 두껍다 रे। 두껍다 भने के हुनु? बाक्लो हुनु। 두껍다 भने के हुनु? बाक्लो हुनु। 두껍다 भनेको मोटो हुनु होइन, बाक्लो हुनु हो, बाक्लो। जस्तै किताब बाक्लो, यो कापी र यो किताबको बिचमा यो के छ? यो 두껍다 छ। यो चाहिँ के छ? हो, 얇다 छ। अनि यसलाई चाहिँ अब के भन्नु पर्यो? अनि 가늘다 भनेर भयो त? भएन नि। ल, यस्तो 두껍다। अब अर्को के छ? 얇다। 얇다 भने के? कस्तो हुनु? पातलो। अहिले देखाएको के जस्तो हुनु? कापी जस्तो हुनु। किताब र कापीलाई सँगै जाँदाखेरि 두껍다 र 얇다 भन्यो है। अब अर्को 크다। 크다 भने चाहिँ के? मोटो हुनु, मुना जस्तो हुनु हो, मोटो हुनु भनेर मैले पार्वतीसँग दाँच्दाखेरि तिमीलाई मोटो भने। ऊ त सम्झना छ दाँजेर होइन, के सङ्गीता छ दाँजेर होइन, कसो दाँच्ने भने दाँच्न यो त चाहिँ दाँजेर भन्ने हो नि त होइन। भनेपछि खुक्ता भने कस्तो हुनु रहेछ? मोटो हुनु। के को फान्दे? 가늘다को फान्दे रहेछ नि है। 가늘다को फान्दे खुक्ता रहेछ। अनि अर्को 뜨겁다 रे। 뜨겁다 भने चाहिँ कस्तो नि फेरि? तातो हुनु। 뜨겁다 भने कस्तो हुनु? तातो हुनु। भनेपछि एन्सर चाहिँ कुन चाहिँ रहेछ त? 가늘다को फान्दे के हुँदो रहेछ त? 크다 हुँदो रहेछ। अब फेरि हेर्नुहोस्, 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँमा अट्ने सबैभन्दा मिल्ने शब्द छान्नुहोस्। के रहेछ हेर्नुहोस् त। 정육점 रे। 정육점 भने के? 정육점 के? 정육점। 육점 भने के? 육 भने के? 육 भने छ भन्नु फेरि तिमीहरूले छ पनि हो। 육 भनेको मासु। 육 भने के? मासु। 정육점 भनेको मासु पसल भनेको। के रे? 정육점 भनेको मासु पसल भनेको हो। अर्को 욕실। 욕실 भने के? 욕실 भने के? 목욕실 भने होइन, नुहाउने कोठा भने होइन, नुहाउने कोठा। अनि 세탁소। 세탁소 भनेको कपडा धुने ठाउँ। अनि के छ अर्को? 마트। 마트 भनेको मार्ट। अब हेर्नुहोस्, यिनीहरूमध्ये डट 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 에서는 डट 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 मा चाहिँ 고기도 팔고 मासु पनि बेचिन्छ र 야채도 팝니다। अनि सागसब्जी पनि बेचिन्छ। कहाँ बेचिन्छ त्यो चाहिँ? मार्टमा बेचिन्छ नि, हो। मासु पसलमा सागसब्जी बेचिन्छ? बेचिँदैन। अनि त्यसो भन्दा पछाडि 욕실मा नुहाउने कोठामा बेचिन्छ? केही पनि बेचिन्न। अनि अर्को 세탁소मा बेचिन्छ, कपडा धुने ठाउँमा, त्यहाँ पनि त केही पनि बेचिँदैन, हो।
कहाँ त? माथुमा, मार्टमा चाहिँ के बेचिन्छ त? मासु पनि बेचिन्छ, सागसब्जी पनि बेचिन्छ, अन्य चिजहरू पनि बेचिन्छ हो। भनेपछि 생활용품हरू बेचिन्छ नि त मार्ट भन्ने त त्यो हो नि, हैन? भनेपछि मिल्ने एन्सर कुन चाहिँ रहेछ त? 4번입니다। 6 नम्बरलाई हेर्नुहोस् त के रहेछ फेरि। 식용유 भनेको छ। 식용유 भने के? खाने तेल, खाने तेल। 식용유 भने के त? खाने तेल। अनि 유제품, 유제품 भने के? 유제품 भनेको दुग्धजन्य वस्तु, डेरी प्रोडक्ट। अनि 녹차 भने के? ग्रिन टी हो। अनि अर्को 반찬 भने के? Side dish, side dish. अब हेर्नुहोस् के रहेछ। 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 밥하고 김치, भात र किम्ची, 고기, 생선, 나물 같은 आदि जस्ता भातसँग चाहिँ, भातसँग यो भातलाई चाहिँ यसरी छुट्टै राख्ने, भातसँग अब यो किम्ची, खोगी, 생선, नामुल यिनीहरू के हुन्? जस्ता, आदि जस्ता डट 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 उल्टुल 먹습니다, डट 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 खान्छन्। के खान्छन्? 반찬을 먹습니다। के खान्छन् त? 반찬 खाने गर्छन्, साइड डिस खाने गर्छन्। बुझिन्छ? सजिलो छ नि। यस्तै आइदिए हुन्थ्यो नि, होइन? आजको जस्तै प्रश्न आइदिए हुन्थ्यो नि, होइन त? ड्याममा आउँछ नि यस्तै भनेर नि हो यो। यो सबभन्दा चाहिँ यस्तो सजिलो प्रश्न आउने भनेको चाहिँ उसको परीक्षामा भन्ने भयो, अशोकको, होइन त? तिमी सुत्नै छोडेछौ भाइ, अलिअलि सुत, हेर त तिमी बिरामी बिरामी हो कि पानी पुगेन शरीरलाई, अलि पानी खाऊ। ओठ सुक्खा भएछ, पानी नपुगेर रुगा लाग्ने हो नि त। पानी अब आजबाट 1 लिटर थप खान थाल है, खाइरहेकोमा थप 1 लिटर। ल यता हेरौँ के छ। लोगआउस, लोगआउट आउस भने के? लगआउट भने है। अनि 회원 가입, सदस्यता दर्ता, अर्थात् यो भने के? साइन अप भनेको, साइन अप हो। यो 회원 가입 भनेको के हो त? साइन अप गर्ने, अर्थात् के गर्ने? सदस्यता दर्ता गर्ने। 홈페이지, होमपेज, फाइल 첨부, फाइल 첨부 भने के? फाइल दर्ता गर्ने, समावेश गर्ने, फाइल अट्याच भन्छ त्यसलाई, फाइल अट्याच हो। अब हेर माथि के रहेछ। 홈페이지 게시판에 글을 쓰고 싶어요 हो। होमपेजको सूचना पार्टीमा हरफहरू लेख्न चाहन्छु, 쓰고 싶어요, लेख्न चाहन्छु। 어떻게 해야 돼요? कसो गर्नुपर्छ होला? कसो गर्नुपर्छ होला? नाले के भन्छ? 로그인을 해야, लगइन गर्यो भने 글을 쓸 수 있으니까, लगइन गर्यो भने हरफ लेख्न सक्ने भएकोले 먼저 सुरुमा डट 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 हासेयो, डट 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 गर्नुहोस्। के गर्नुहोस्? सुरुमा लगआउट गर्नुहोस् हो। सुरुमा 회원 가입 साइन अप गर्नुहोस् हो। पहिला साइन अपमा गएर चाहिँ आइडी बनाउनु परेन। हामीले फेसबुक आइडी बनाउनु पहिला साइन अपमा गएर चाहिँ अथवा साइन इनमा गएर चाहिँ हामीले के गर्ने? आइडी बनाउने, अनि त्यो आइडीलाई लगेर चाहिँ अनि फेसबुकको चाहिँ उसमा इमेल र पासवर्ड भन्ने ठाउँ हालेर अनि खोल्ने होइन। त्यो गर्नु पर्यो नि त, आइडी र पासवर्ड। त्यो गर्नको लागि पहिला के गर्नु पर्यो त? 회원 가입 गर्नु पर्यो, अर्थात् साइन इन गर्नु पर्यो। त्यो कहाँबाट हुन्छ त? 회원 가입बाट हुन्छ। पहिला त्यो गर्ने अनि मात्रै गर्नुहोस्। अब होम पेजलाई गर्नुहोस्, होम पेजलाई के गर्नुहोस्? होम पेज गर्ने चिज हो र त्यो? होइन नि त। अनि के छ अर्को? फाइल 첨부, फाइलहरूलाई एट्याच गर्नुहोस्। फाइल अब आइडी नभइकन फाइल एट्याच हुन्छ त? होइन नि त। भनेपछि एन्सर चाहिँ कुन हुने भयो त? 회원 가입을 하세요। पहिला के गर्नुहोस्? के अरे साइन इन गर्नुहोस् वा सदस्यता दर्ता गर्नुहोस् भनेर भनेको छ। 8 नम्बरको चाहिँ नि के रहेछ भनेर हेर्नुहोस् त।
가끔 भनेको कहिलेकाहीँ, 주로 भनेको प्राय गरी, मुख्य गरी हो। अनि 항상 भनेको सधैँभरि र 절대 भनेको कुनै पनि हालतमा, कुनै पनि हालतमा। यो चाहिँ नेगेटिभ, कुनै पनि हालतमा गर भन्नु भन्दा पनि कुनै पनि हालतमा नगर भन्ने अर्थमा यो बढी आउँछ है। 절대, 절대 먹어요 भन्न पाइँदैन, 절대 먹지 마세요 हो। 절대 여기에서 떠나, जसरी पनि यहाँबाट जा भनेको है, भाग भने होइन, यसो गर्ने कुरामा 절대 भने त्यसरी आउँछ। अब हेर्नुहोस्, 한국의 전통 옷이 कोरियाको परम्परागत कपडा 한복이죠। हानबोक हो नि, होइन त? 한복을 언제 입어요? अनि हानबोक कहिले लगाउने हो, हानबोक कहिले लगाउने हो भनेर भनेको छ। तल के भन्छ उसले? नाले 설날이나 추석 같은 명절에, सल्लाल र छुसक जस्ता चाडपर्वमा डट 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 입어요, डट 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 लगाइन्छ। भनेपछि के त? हो, 주로 입어요। मुख्य गरी सल्लाल तथा केमा त? छुसक जस्ता चाडपर्वमा लगाइन्छ भनेर भन्नु पर्यो। फेरि तिमीहरू त बढी जान्ने भएर 가끔 लगाइन्छ भन्न नि सक्छौ तिमीहरू, या 항상 लगाइन्छ भन्न नि सक्छौ। नगर्ने त्यस्तो है, बुझिन्छ? के गर्नुपर्ने छ? 주로 입어요। बुझिन्छ? ल, 9 नम्बरको हेर्नुहोस् त के रहेछ। 추워지겠네요। हो, 추워지다 भने के हो? चिसो हुनु, जाडो हुनु हो। 추워지겠네요, जाडो होला जस्तो छ है। अनि अर्को 낮아지겠네요। 낮다 भने के हुनु? ना जवाला 낮다, सवाला होइन। 낮다 भने के हुनु? 온도가 낮아요, 온도가 높아요 भनेर पढाएको छैन? 낮아지겠네요 भने घट्दै जाला जस्तो छ हो। अनि के छ अर्को फेरि? 빨라지겠네요, छिटो होला जस्तो छ। अनि अर्को 더워지겠네요, गर्मी होला जस्तो छ। के रहेछ हेर्नुहोस् त, गाले के भन्छ? 눈이 많이 오네요। हिउँ धेरै पर्ने रहेछ नि। 많이 오네요, धेरै परेछ नि, पर्ने रहेछ नि। 눈이 그친 후에는, हिउँ रोकिसकेपछि, हिउँ रोकिसकेपछि 영하로 내려갈 거예요। माइनसतिर झर्छ जस्तो छ, झर्छ होला। 영하로 내려갈 거예요। माइनसतिर झर्छ होला। 그럼, सरी, 그럼 त्यसो हो भने 날씨가 मौसम चाहिँ के हुन्छ त? हो, 날씨가 추워지겠네요। त्यसो भएदेखि त मौसम एकदमै चिसो हुँदै जान्छ होला नि भनेर भनेको छ है। अब 날씨가 낮아지겠네요, घट्दै जान्छ नि भनेर भन्न पाइन्छ त? 온도 भने भए हुन्थ्यो। 그럼 온도가 영하로 낮아지겠네요 भने भए हुन्थ्यो। तर के छ? 그럼 날씨가 त्यसो भए मौसम चाहिँ के हुन्छ त? 추워지겠네요, चिसो होला जस्तो छ नि भनेर भनिन्छ। 알겠지? सजिलो। घुमाउने खालको प्रश्न हाल्नै छोडेँ मैले। अशोकले दिमाग घुमाउँछ भन्न थाल्यो, हुन पनि हो, परीक्षार्थीको चाहिँ पर्सिको दिन जाँच छ। 좋아해요, 좋아해요 भनेको के छ? 좋아하다 मन पराउनु, मनपर्छ, 복잡해요, भिडभाड छ, जटिल छ, असरल्ल छ, हो। अनि 위험해요, खतरा छ, र 중요해요, महत्त्वपूर्ण छ। हेर्नु त के रहेछ? 서루 씨, 요즘 일을 너무 많이 하는 거 아니에요? सरुजी, आजभोलि काम एकदमै धेरै गर्नुभएको होइन? 일보다는 कामभन्दा पनि, कामभन्दा चाहिँ 건강이 더, स्वास्थ्य अझै डट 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 건강에 더 신경 쓰세요। स्वास्थ्यलाई अलिक ख्याल पुर्याउनुहोस्। 고마워요. 역시 민수 씨밖에 없어요. 역시, 역시 भन्नाले यो चाहिँ मेरो भन्ने, मेरो भलो चिताउने, 역시 हो, 역시 मेरो भलो चिताउने मात्र मिन्सु बाहेक कोही पनि छैन। अरू सब काम गर मात्रै भन्छन्, मेरो भलो चिताइदिने को मात्रै रहेछ त? 민수 씨밖에 없어요। मिन्सुजी भन्दा बाहेक छैन भनेको छ। भनेपछि के हुन्छ? 건강이 더, स्वास्थ्य अझै 중요해요, महत्त्वपूर्ण हुन्छ, 위험해요, खतरा हुन्छ, 복잡해요, भिडभाड हुन्छ र 좋아해요, ठिक छ। के हुन्छ? हो, 더 중요해요, अझै महत्त्वपूर्ण हुन्छ। 건강에 더 신경 쓰세요, स्वास्थ्यमा अझै धेरै के गर्नुहोस् त? ध्यान पुर्याउनुहोस्। 알겠지? ल, तिमीहरूले यक्षी बनाउनु पर्यो, भलो चिताउने मान्छे चाहियो है। म त तिमीहरूको सधैँभरि त भलो चिताउने एउटै पात्र म त हो नि, होइन? ल, त्यति भए पुग्छ हो, पुग्न त धेरैवटा बनाएर नि काम छैन, होइन? ल, यहाँनिर हेर, 이곳은 무엇을 하는 곳입니까? यो ठाउँ चाहिँ के गर्ने ठाउँ हो? ल हेर्नुहोस् त के रहेछ यो, हो के? के हो यो? 현금 입출금기। अब यतातिर के भनेको छ त? 돈을 찾는 곳입니까? 입니다. 돈, पैसा निकाल्ने ठाउँ हो। 소포를 부치는 곳입니까? पार्सल पठाउने ठाउँ हो। 값을 계산하는 곳입니다. मूल्य हिसाब गर्ने ठाउँ हो अर्थात् पैसा तिर्ने ठाउँ हो। वा 방을 소개해 주는 곳입니까? 입니다. 방 कोठालाई चाहिँ के गर्ने त? खोजिदिने वा परिचय दिने ठाउँ हो रे। हो कुन यो? 차돈 입출금기 भने के हो? 돈을 찾는 곳입니다. के गर्ने ठाउँ हो त? पैसा निकाल्ने ठाउँ हो। भनेपछि एन्सर कतिमा रहेछ त? 1 नम्बरको रहेछ। अब 12 नम्बर हेर्नुहोस् त, 다음 중 이곳은, हेर्नुहोस् है, यो तलको मध्ये 이곳은 यो ठाउँ चाहिँ 사람이 걸어 다닐 수 없는 곳입니다. मानिसहरू हिँडेर ओहोर दोहोर गर्न नसक्ने ठाउँ हो। 룰लाई 두사는 표지판은 무엇입니까? अर्थ राख्ने सङ्केत चिन्ह चाहिँ कुन हो भनेर भनेको छ। हेर्नुहोस् त के भन्यो, 보행 금지 भन्यो। 보행하다 भने के गर्नु? हिँडडुल गर्नु, पैदल यात्रा गर्नु हो। 보행 금지 भने के त? पैदल यात्रा गर्न निषेध। अनि अर्को 어린이 보호, बालबच्चाहरू संरक्षण गर्नु, के अरे सुरक्षा गर, बालबच्चाहरूलाई सुरक्षा गर। अनि 보행자 전용, पैदल यात्रीहरूको लागि मात्र। अनि अर्को यो के हो त? छोमछोम के रहेछ यो चाहिँ? दुईतिरबाट साँघुरो हुँदै गएको हो, छोबाखिल हो। दुईतिरबाट के हुँदै गएको त? साँघुरो हुँदै गएको बाटो। भनेपछि के भन्यो त्यहाँ माथि? जहाँ चाहिँ मानिसहरू हिँडेर ओहोर दोहोर गर्न सक्दैनन् रे। भनेपछि कुन चाहिँ भयो त्यो? हो, 보행 금지, पैदल यात्रीहरूलाई के त निषेध भनेको छ। त्यहीँबाट त पैदल यात्री हिँड्न सक्दैनन्, होइन? एन्सर कति रहेछ? 1 नम्बरको रहेछ। सजिलो, ग्राफ पनि यस्तै यस्तै खालकै आइराखेको छ के फेरि, होइन? सजिलो, अहिले त ड्याममा 40 हान्नलाई कस्तो सजिलो छ नि। हेर्नुहोस् है, अलि एग्रिकल्चरलाई टाइट नै आउने कुरा छ फेरि, पढ। एग्रिकल्चरलाई यस्तै ग्राफ आउँछ भनेर बसेर हुँदैन। एग्रिकल्चरलाई त ग्राफ पनि रिङ्गाट्याउने खालको आउने कुरा छ, होइन? अनि 20 गतेबाट चाहिँ नि अनि 6 गतेमा क्लास आउन थाल्यो भनेदेखि त अब के हुन्छ, के हुन्छ, के हुन्छ, होइन? अचम्मै हुन्छ। अनि के हुन्छ? अचम्मै हुन्छ भन्ने कथा पढाएको छ। ल भोलि भनौँला तिमीहरूलाई, आज अलि फुर्सद छैन। 만 원, 만 원। अनि यहाँ केमा छ हेर त, 생활비를 가장 적게 쓴 달은 언제입니까? 생활비 सबैभन्दा कम खर्च गरेको, प्रयोग गरेको महिना कहिले हो रे? हेर्नुहोस् ल, त्यसो भए 지출 비용 भनेको छ है। यो खर्चहरूको चाहिँ विवरण यहाँ यस्तो छ है। एक महिनामा यहाँसम्मको 만 원 रे, यो 만 원मा छ फेरि यो है, 만 원मा छ है। कति 만 원 त हेर्दाखेरि 20बाट झन्डै यो 35 만 원 जति रहेछ। कति रहेछ यो? 35 만 원 खर्च गरेछ यसले यो महिना। यसलाई हेर्दै गर्दाखेरि 40 만 원 खर्च भएछ। कति? 40 만 원।
यो महिनालाई हेर्दाखेरि दोस्रो महिनामा त उसले झन्डै 50 मान नै खर्च गरेछ। हामीलाई चाहेको छ सबैभन्दा छक्के। छक्के भने के? सबभन्दा कम प्रयोग गरेको महिना कुन हो रे? कुन महिनामा सबभन्दा कम? यही महिना हो नि, होइन त? यो महिनामा कति गरेछ उसले? यो इरोलमा, इरोल भने कुन रहेछ? यहाँ रहेछ यी। भनेपछि एन्सर कुन चाहिँ हुने भयो त? 1 नम्बरको हुने भयो। अब हेर्नुहोस्, 지금 몇 호의 표를 팔고 있습니다. अहिले चाहिँ कति नम्बरको प्यो 팔고 있습니다? बेचिराखेको छ अरे। हो, कति सिफ्टको भनेको, होए भनेको सिफ्ट, कुन सिफ्टको? अब त्यहाँ हेर्नुहोस्, 영화명, फिल्मको नाम के रहेछ? अमनी रहेछ, आमाको नाम, आमा नामको फिल्म रहेछ है। अनि 관람 등급 चाहिँ 1200 이상 रे हो। कसले हेर्न सक्छ त? 12 वर्षभन्दा बढी उमेरका सबैले हेर्न सक्ने रहेछ है। 관람 시간 चाहिँ पहिलो सिफ्ट 11:30 रे, 11:30 को 매진, बिक्री सकियो। दोस्रो सिफ्ट 2 बजेको रहेछ, त्यो पनि 매진 हो, 매진 भनेको त्यो पनि बिक्री भइसक्यो। तेस्रो सिफ्ट अनि 4:30 को रहेछ, त्यो साङयङचुङ अहिले प्रसारण भइराखेको हो। भनेपछि त्यसको साङयङचुङमा बिक्री हुन्छ त? हुँदैन नि त। अनि चौथो सिफ्ट 7 बजेको रहेछ, त्यो चाहिँ फान्मेचुङ अहिले बिक्री भइराखेको। भनेपछि एन्सर कुन रहेछ? अहिले कुन टिकट बेचिराखेको छ रे त? अहिले साहोए चौथो सिफ्टको टिकट चाहिँ के गरिराखेको छ त? बिक्री भइराखेको छ। बुझ्नुहुन्छ? ल, सजिलो छ, अलि ध्यानपूर्वक हेर्नु पर्यो। ल हेर्नुहोस् त, 이 글의 내용과 같은 것을 고르십시오. यो हरफको विषयसँग मिल्ने कुरा छान भनेको छ। 1 नम्बर के रहेछ हेर्नुहोस् त, 이 사람의, यो मान्छेको 고향은, गाउँ चाहिँ पोखरा입니다। यो मान्छेको जन्मघर चाहिँ पोखरा हो रे। हो कि होइन? अहिले हेरौँला हामी। 카트만두가 포খ라보다 더 따뜻합니다. काठमाडौँ चाहिँ पोखरा भन्दा अझै न्यानो छ रे। अनि 포ख라는 따뜻해서 바람이 불지 않습니다. पोखरा चाहिँ न्यानो भएर हावा नै चल्दैन। अनि अर्को, 이 사람은, यो मान्छे चाहिँ 다음 주에 포ख라에 가려고 합니다. आउने हप्तामा पोखरामा जाने विचार गरेको छ। अब हेर्नुहोस् के रहेछ। 제 고향은 포ख라입니다. मेरो गाउँ चाहिँ, जन्मघर चाहिँ पोखरा हो। 네팔에서 제일 유명한 관광지이죠. अनि नेपालको सबैभन्दा प्रसिद्ध पर्यटक स्थल हो नि, हो, पर्यटक स्थल हो। पोखरा는 서쪽에 있어서, पोखरा चाहिँ सचोकमा भएर, पश्चिमतिर भएको भएर 카트만두보다 날씨가 따뜻하지만, काठमाडौँ भन्दा मौसम चाहिँ न्यानो भए तापनि 바람이 아주 많이 붑니다. अनि हावा चाहिँ एकदमै धेरै चल्छ हो। अब हेर्नुहोस्, 이 사람의 고향 포ख라입니다. यो मान्छेको जन्मघर पोखरा हो रे, हो, 1 नम्बरै भन्यो हो। दुईमा भन्छ 카트만두가, काठमाडौँ चाहिँ पोखराभन्दा 더 따뜻합니다. अझै धेरै न्यानो छ, छ त? छैन नि त। अनि अर्को पोखरा는 따뜻해서 바람이 불지 않습니다. पोखरा चाहिँ न्यानो भएर हावै चल्दैन रे, हो त? 바람이 아주 많이 붑니다 चाहिँ भनेको छ है, होइन? अरू के छ त? 이 사람은 다음 주에 포ख라에 가려고 합니다. पोखरामा जाने विचार गरे हो त? उसको जन्मघर नै पोखरा हो। भनेपछि मिल्ने एन्सर चाहिँ कुन चाहिँ रहेछ त?
1 नम्बरको रहेछ। ल हेर्नुस् के रहेछ। 이 사람에 대한 설명으로 맞는 것을 고르십시오. यो मान्छे भन्नाले यो हरफको मान्छेसँग व्याख्यासँग मिल्ने कुरा चाहिँ के हो छान भनेको छ। 주말마다 सप्ताहान्तै पछि 버스 여행을 합니다. बसमा भ्रमण गर्छ। अनि 날마다 2시간 운동을 합니다. दिनै पछि 2 घण्टा व्यायाम गर्छ। 날마다 자전거로 출퇴근 합니다. दिनै पछि साइकलमा ओहोर दोहोर गर्छ। अनि 주말마다 सप्ताहान्तै पछि 자전거를 타고 साइकल चढेर 한강으로 갑니다. हो, सप्ताहान्तै पछि साइकल चढेर हानगाङमा जान्छ भनेको छ। माथि हेर्नुहोस् के रहेछ। 저는 म चाहिँ 주말마다 सप्ताहान्त नै पछि 자전거를 탑니다. 자전거 भनेको साइकल चढ्छु। म हप्तै पछि के गर्छु त? साइकल चढ्छु। 주말마다 자전거를 타고 한강으로 갑니다. अब हानगाङमा चाहिँ जान्छ जाँदैन हेर्नु पर्यो है। 집에서 한강까지 자전거로 갔다가 오면 घरबाट हानगाङसम्म साइकलमा गएर आयो भने 2시간쯤 걸립니다. 2 घण्टा जति लाग्दछ। 힘차게 자전거 페달을 밟으면 힘차게 शक्ति लगाएर 자전거 페달을 साइकलको पेडललाई, साइकलको पेडल, पेडल भनेको यसरी खुट्टाले किच्ने पेडल हुन्छ नि, त्यो पेडललाई 밟으면 किच्यो भने 자전거는 साइकल चाहिँ 신이 나서 달려갑니다. एकदम एक्साइटेड हुँदै दगुर्छ अरे। हो, हामी व्यक्तिले चाहिँ साइकलको पेडललाई बल गरी छित्यो भने साइकल एकदम एक्साइटेड हुँदै एकदम द्रुत गतिमा के गर्छ अरे त? 달립니다. के गर्छ? दगुर्छ। 길에는 बाटोमा चाहिँ 저처럼 म जस्तै 자전거를 타는 사람이 많습니다. साइकल चढ्ने मानिसहरू के हुन्छन् त? धेरै हुन्छन्। 평일 출퇴근 시간에 평일मा वर्किङ डेजमा काममा जाने आउने समयमा 버스 안에서 보는 풍경과 बसभित्र देख्ने दृश्य हो, दृश्यसँग 아주 다릅니다. एकदमै के हुन्छ अरे त? फरक हुन्छ। जुन बसभित्र चाहिँ हुने दृश्य परिदृश्य जुन छ, कोचाकोच भिडाभिड हो, त्यस्तो खालको दृश्यभन्दा 아주 다릅니다. एकदमै के हुन्छ अरे त? फरक हुन्छ। 시원한 강바람을 마시면서 स्वच्छ खालको नदीको हावालाई लिँदै लिँदै पिउँदै पिउँदै 자전거를 타면 साइकल चढ्यो भने 일주일의 스트레스와 एक हप्ताको स्ट्रेस र 피로가 थकान के हुन्छ त? 다 풀립니다. सबै के गर्छ? हटिजान्छ, हटिजान्छ। भनेपछि एन्सर कुन हुने रहेछ त? 주말마다 자전거를 타고 한강으로 갑니다. होइन त? अरू कुनै मिल्छ त? दिनै पछि साइकलमा 출퇴근 गर्छ हो त? होइन। दिनै पछि बसमा चढेर गर्ने परिदृश्य भन्दा भनेको छ नि है। अनि 날마다 2시간 운동 합니다. यसले व्यायाम गर्ने कुरा गर्यो त दिनै पछिको। अनि अर्को 주말마다 버스 여행을 합니다. त्यो पनि त भनेन। भनेपछि एन्सर कुन चाहिँ रहेछ त? 4번입니다. 맞는 답이. 이 글의 내용과 같은 것은 고르십시오. यो हरफको विषयसँग मिल्ने कुरा छान अथवा 무엇입니까 भनेको छ, के हो भनेको छ। छापा 씨는 छापाजी चाहिँ 방글라데시에서 온 사람입니다. छापा भन्ने मान्छे बङ्गलादेशबाट आएको मान्छे हो रे।
차파 씨는 아파트에 자전거로 전세로 아파트에 전세로 살고 있습니다. हो, यो चाहिँ अपार्टमेन्टमा भाडामा बसेको छ। 나중에 이 집에서 나갈 때 500원을 돌려받습니다. पछाडि यो घरबाट जाने बेलामा उसले 500 वोन चाहिँ फिर्ता पाउँछ। अनि अर्को 월에서 30만 원, सरी 월세 मासिक भाडा 30만 원에 30만 원मा अर्थात् 3 लाख वनमा 수도 भनेको धारा पानी, 전기 बिजुली, खासु ग्यास 요금이 들어 있습니다. त्यसभित्रै रहेको छ भन्छ, समावेश गरिएको छ भन्छ। छ कि छैन अब हेरौँ के रहेछ। 저는 파키스탄에서 온 차파라고 합니다 भने बित्तिकै यो त गइहाल्यो। पाकिस्तानबाट आएको भनेको छ, यहाँ बङ्गाल देशको मान्छे हो भन्छ। हो, म चाहिँ पाकिस्तानबाट आएको छापा हो भन्छ, यहाँ छापा सिनु फाङ्गुला देश साराम भन्छ। मिल्यो त? त्यो मिलेन। 저는 돈을 벌고 기술도 배우기 위해서 한국에 왔습니다. म पैसा कमाउने र सिप पनि सिक्नको लागि कोरियामा आएको हुँ। 저는 한국에서 공장에 다니면서 일을 하고 있습니다. म कोरियामा कारखानामा काम के गर्दै त काम गर्दै आएको छु। 저는 म चाहिँ 친구들과 함께 साथीहरूसँगै 작은 아파트에 월세로 살고 있습니다. सानो अपार्टमेन्टमा के गरिरहेको छु त? भाडामा बसिराखेको छु। 보증금으로는 보증금 ग्यारेन्टी रकमको रूपमा 500만 원을 돌려받는 돈입니다. 500만 원 फिर्ता पाउने पैसा छ। हो, अनि के रहेछ? ए तल पुगेछ। 보증금으로 500만 원을 내고 보증금को रूपमा चाहिँ 500만 원 दिएको छ र अनि 매달 हरेक महिना 30만 원 냅니다. हरेक महिना कति तिर्छ त? 30 만 원 तिर्छ। अनि 보증금은 나중에 나갈 때 다시 돌려받는 돈입니다. 보증금 भनेको पछाडि जाने बेलामा फेरि फिर्ता पाउने पैसा हो। 수도요금, 전기요금, 가스요금 매달 따로 내야 합니다. हो, यो पनि भएन। सुदो 요금 भनेको चाहिँ खानेपानीको शुल्क, 전기요금, बिजुलीको शुल्क, ग्यासको शुल्क तारो 매달 प्रत्येक महिना तारो 내야 합니다. छुट्टै तिर्नुपर्छ भनेको छ। 가스요금 들어 있습니다. त्यसमै राखेको छ, त्यसमै पर्छ भन्छ है। 30만 원에 भित्रै पर्छ भन्छ। भनेपछि एन्सर चाहिँ कुन चाहिँ रहेछ? 이 사람은 के रहेछ त? तिनको हुन्छ?
हुँदैन।
500원 हुन्छ त? 500원 हो त? 500원 500 वन फिर्ता आउने कि 500 만 원 फिर्ता आउने? 만 원। अनि 500 देख्ने बित्तिकै झुकेर भएन। के छ? छापा सेनो आफू थिए, छन्सेरो भाडामा बसेको छ, साथीहरूसँग मिलेर सानो अपार्टमेन्टमा भाडामा बसेको छ भनेर बनायो नि त, प्रश्नै छ त त्यहाँनिर। भनेपछि एन्सर कुन रहेछ? 2 नम्बरको रहेछ। अङ्क मात्र हेर्ने काम नगरौँ है, अङ्कले कहिलेकाहीँ के गरिदिन्छ त हामीलाई? ए लो लो सकिन लागेको थियो, लो ठिक छ। 이 사람이 설날에 하는 일이 아닌 것은 무엇입니까? यो मान्छेले सल्लालमा, सल्लाल भने कहिले? नयाँ वर्षमा गर्ने काम चाहिँ कुन चाहिँ होइन भनेर भन्छ। कुन चाहिँ होइन अरे? अब 수영을 합니다, पौडी खेल्छ। 친척 집에 갑니다, आफन्तको घरमा जान्छ। 전통 요리를 먹습니다, परम्परागत खाना खान्छ। 외국으로 여행을 갑니다, विदेशतिर भ्रमण गर्छ भनेको छ। यसले 설날에 하는 일이 아닌 것은 कुन हो भन्छ है। तल हेर्नुहोस् त। 설날은 우리 중국 사람들에게 가장 큰 명절입니다. सल्लाल चाहिँ हामी चाइनिजहरूको लागि सबैभन्दा ठुलो के हो त? पर्व हो, पर्व हो।
보통 7일 동안 쉽니다. प्राय गरी 7 दिनसम्म के गरिन्छ त? बिदा हुन्छ, बिदा बसिन्छ। 저도 이 연휴 동안 म पनि यो लामो बिदाको अवधिसम्म 가족과 함께 परिवारसँगै 전통 요리를 먹거나 परम्परागत खानेकुरा खाने र 친척 집을 방문합니다. आफन्तहरूको घरमा भेट्न जान्छु। भनेपछि के गर्छ उसले चाहिँ? के खान्छ अरे? 전통 요리 पनि खान्छ अरे, हो, अनि 친척 집मा पनि जान्छ अरे। अनि 그런데 तर 요즘에는 आजभोलि चाहिँ 긴 연휴 동안 친구들이나 अनि आजभोलि चाहिँ के रहेछ त? लामो बिदाको बिचमा 친구들이나 साथीहरू वा 가족들하고 परिवारहरूसँग 같이 सँगै 운동을 하는 사람이 점점 많아지고 있습니다. क्रमैले बढ्दै बढ्दै गइरहेका छन्, धेरै हुँदै गएका छन्। 저도 등산을 가거나 म पनि 등산 जाने, हाइकिङ जाने, 수영을 하기도 하고 수영 पनि खेल्ने र 친구와 배드민턴을 치기도 합니다. साथीसँग ब्याडमिन्टन पनि खेल्छु। भनेपछि उसले के चाहिँ गर्दैन त? विदेशतिर घुम्न चाहिँ जाँदैन। नमिल्ने यही छ। हामीलाई चाहिएको त्यही नमिल्नेवाला एन्सर भएर एन्सर कुन हुन्छ त? यही नै हुन्छ। बुझ्नुहुन्छ? सजिलो छ धेरै नै। अब हेर्नुहोस् अर्को के रहेछ। 다음은 무엇에 대한 어휘인지 고르십시오. यो तल दिएको चाहिँ के को बारेको अहुई हो भन्ने बारेमा के गर्नुहोस् रे त? खोज्नुहोस् भनेको छ। 주의사항 सावधानीका अवस्था अनि 재료 안내 सामग्री सम्बन्धी जानकारी अनि 구입 방법 खरिद गर्ने तरिका र अर्को 제품 문의 सामानको बारेमा सोधपुछ। अब हेर्नुहोस् के रहेछ। 시원한 장소에 보관하십시오. शीतल ठाउँमा भण्डारण गर्नुहोस्। अनि 사용 후 뚜껑을 꼭 닫으세요. अनि प्रयोग गरिसके पछाडि बिर्कोलाई अनिवार्य रूपमा बन्द गर्नुहोस्। के को बारेमा? 주의사항 होइन, तपाईँले प्रयोग गर्दाखेरि अपनाउनु पर्ने सावधानी होइन यो? हो नि त। भनेपछि एन्सर कुन रहेछ त? 주의사항, सावधानीको अवस्था। 읽기 마지막 문제이다. 그래서 다음 설명을 읽고 दिएको व्याख्या पढ्नुहोस् र 관계 있는 어휘를 고르십시오. सम्बन्ध भएको 어휘 शब्द छान्नुहोस् भनेको छ। 손수레 भनेको हाते गाडा, 지게차 भनेको फोर्कलिफ्ट, 택시 भनेको ट्याक्सी अनि 트럭 भनेको ट्रक। 운임, 운임 भनेको भाडा, 운임 भनेको रहेछ भाडा, भाडा है। 운임 भाडा 지불 대가로 हो, भुक्तानी गरेर हो, भुक्तानी गरेर 승객을 हो, केलाई त? 승객 भनेको यो यात्रीहरूलाई, यात्री भन्ने यात्रीलाई, 승객 भनेको रहेछ यात्री, यात्रीलाई 운송할 수 있는 आवाजावात गर्न सक्ने, 운송할 수 있는 हो, ओसार पसार गर्न सक्ने, ओसार पसार गर्न सक्ने 면허가 있으며 लाइसेन्स भएको हो, अनुमति भएको वा लाइसेन्स भएको अथवा लाइसेन्स दिएको हुन्छ। र 일반적으로 साधारणतया 미터가 장착된 मिटर जोडिएको 차량입니다. गाडी हो। के हो त यो भनेको? ट्याक्सी भयो। यात्रुहरूलाई ओसार पसार गर्ने भन्ने बित्तिकै अरू कुनै छ? ए, ट्याक्सीमा, ट्रकमा त कहाँ हुन्थ्यो? हो, के हुन्छ त? 택시입니다. ट्याक्सी हो। किन ट्याक्सी हो? एक मिटर जोडेको ट्याक्सी, अर्को मान्छे बोक्ने भएर ट्याक्सी, अर्को अनि के हो त?
मान्छेलाई भाडा लिएर ओसार पसार गर्ने अनुमति प्राप्त भएको गाडी, होइन त? भनेपछि एन्सर कुन रहेछ त? 3 नम्बरको ठेक्सी रहेछ। ल, तिमीहरूले वरिपरिकालाई स्किल टेस्टको लागि खबर गर्ने। हामी अत्याधुनिक वातावरणमा स्किल टेस्ट सुरु गर्दैछौँ है। अब त थाल्नु पर्यो नि, ढिला भइसक्यो है।